यो गठबन्धनलाई छोडेर अर्को सरकार बनाउन चाहिँ जसलाई पनि कठिन छ। एमालेलाई पनि अर्को सरकार बनाउन कठिन छ, काङ्ग्रेसलाई पनि अर्को सरकार बनाउन कठिन छ। विकल्प छैन, विकल्प राम्रो छैन। सिङ्गो कङ्ग्रेसको संस्थापन पक्ष जुन हो, बहुमत पक्ष, त्यसले चाहिँ अहिले सरकार ढालौँ, सरकारबाट हट्नुपर्छ भन्ने चाहिँ अहिले त्यहाँ त्यो अवस्था देखिँदैन। त्यो पोजिसनमा चाहिँ काङ्ग्रेस
कङ्ग्रेसको मनोविज्ञान अहिलेको सरकार ढाल्ने छैन, उसो भए
छैन। सरकार ढाल्ने होइन कि सरकारलाई प्रभावकारी बनाउँ भन्ने चाहिँ उहाँहरूको पनि बढ्ता रुचि, बढ्ता चासोको विषय त्यो हो जस्तो देखिन्छ। तर चाहिँ एमाले भित्र कसैले पनि फेरि सरकार ढाल्नुपर्छ भन्नेतिर सोचेकै छैन अहिले। त्यो अवश्य पनि सरकारप्रति सकारात्मक छ, सरकारले अझ राम्रो काम गरोस् भन्ने कुरा चाहिँ, किन जनताको असन्तुष्टि त एमालेका नेता र कार्यकर्ताले पनि भोगिरहेछन्, देखिरहेछन्।
सरकारप्रति सकारात्मक नै छ।
त्यसो भएको हुनाले चाहिँ आफ्नो प्रभावकारितालाई चाहिँ बढाउनुपर्छ भन्ने एमाले पङ्क्ति यहाँ पनि छ। कङ्ग्रेसका साथीहरूले चाहिँ के भन्दाखेरि सरकारमा पनि बस्ने अनि अन्टफन्ट सरकारको बारेमा चाहिँ धेरै बढ्ता कुराकानी गर्नुभन्दा पनि उहाँहरूले आफ्नो पार्टी बैठकमा या त्यहाँ संयन्त्र छ, दुई पार्टी बिचको संयन्त्र पनि छ, त्यो संयन्त्रमा कुरा उठाउने, त्यो संयन्त्रमा सरकारको कामको समीक्षा गर्ने, त्यो संयन्त्रमा बसेर विभिन्न मन्त्रीहरूका कामको समीक्षा गर्ने, होइन, त्यो काम गर्नुपर्छ। तर बाहिर भाषणबाजी गरेर सस्तो लोकप्रियता हासिल गर्ने किसिमले गरे,
भनेपछि कङ्ग्रेसको केही कारणले गर्दा पनि एमाले प्रति विकर्षण यो बढिरहेको छ भन्ने त तपाईँले मान्नुहुन्छ नि?
अब त्यो सरकारमै बस्ने, सरकारकै आलोचना गर्न थालेपछि त्यसको त जनतामा त नकारात्मक सन्देश जान्छ र जनता यसमा विरोधीहरू जुन प्रतिपक्षी छन् त्यसले त भन्ने मौका पाउँछन् तिनीहरू। त्यसो भएको हुनाले यसबारेमा कङ्ग्रेसका साथीहरूले ध्यान दिनुपर्छ। तर भएको छैन, सबै लगेर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ दोषी देख्ने जुन खालको एउटा प्रवृत्ति देखा परेको छ त्यो एकदम चाहिँ गम्भीर कुरा हो। पछाडि फर्काएर, जङ्गली अवस्थातिर फर्काएर, राणा शासनतिर फर्काएर, पञ्चायततिर फर्काएर देशको समस्या हल हुन्छ त? जनताका समस्या हल हुन्छन्? हुँदैनन्, होइन। त्यसो हल हुन्छ, समस्या हल गर्नुको लागि लोकतन्त्र नै आवश्यक छ, होइन। हाम्रो देशको समस्यालाई हल गर्नुको लागि लोकतन्त्र नै आवश्यक छ। लोकतन्त्र देशमा छँदैछ। यसले जतिसुकै गरे पनि अहिले जनता राजा ल्याउने, गणतन्त्र उल्टाउने पक्षमा जनता जाँदैनन्। जनता चाहिँ अग्रगमन चाहन्छन्, अगाडि बढ्न चाहन्छन् के। नेपाली जनता पछाडि फर्किन चाहँदैनन्, समयको गति अगाडि बढ्न चाहन्छ। जनता चाहिँ एक किसिमले जनताको चाहिँ जनता प्रगति चाहन्छ, उन्नति चाहन्छन्, अग्रगति चाहन्छन्। यतिले पुगेन भन्ने यो जनताको। अनि पछाडि फर्काएर त झन् पछाडि फर्काएर त इतिहासको पाङ्गालाई पछाडि फर्काएर जनताले केही पाउनु झन् पाउँदैन, झन् दुःख पाउँछन्। त्यसो भएको हुनाले चाहिँ अहिले उहाँहरूले आन्दोलन गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो, यो संविधानले दिएको कुरा हो, अधिकारको कुरा हो। शान्तिपूर्ण आन्दोलन, तोडफोड, हिंसा आदि गर्न पाइँदैन, त्यो राज्यले रोक लगाउँछ। होइन भनेदेखि चाहिँ आफ्नो होइन ठिक छ, उहाँहरू जनताको बिचमा जानुहोस्, भोलि चुनावमा जानुहोस्, जनताले भोट हाल्छन् भने चुनाव जितेर आउनुहोस्। कसले छेकेको छ र? त्यो त कसैले छेकेको छैन।
चुनाव के अरे पार्टी खोलेर आउने राजा,
संविधानले त खुला कि त अब ज्ञानेन्द्रलाई नै अब चाहिँ राजनीतिमा आउन मन छ भने फेरि ज्ञानेन्द्रै चुनावमा गयो भयो नि त, आफै गयो भयो। उनले पार्टी खोलेर चाहिँ के भन्दा त्यसको अध्यक्ष भएर अनि
राजा जस्तो मान्छे पार्टी खोलेर आउँछ नि त।
आउँदैन भनेदेखि त्यो त अब उहाँको इच्छाको कुरा हो, उनको इच्छा कुरा हो। त्यसो भएर खालि चाहिँ के भन्दा राजा आऊ देश बचाऊ भन्छन्। अब अहिले चाहिँ त्यो राजाले देश बचाउने होइन, देश जनताले बचाउने हो। राजाले देश बचायो भए त उसले बचाउँथे नि, किन फालिदिनु पर्यो त?
के त विदेशी शक्ति लाग्यो भन्छन्,
कोही लागेको छैन। जे नेपाली जनताको विदेश को आयो? विदेशी सेना आएको पनि होइन, विदेशी जनता पनि आएका होइनन्। यहाँका जनताले
अदृश्य रूपमा विदेशीको सहयोग थियो भन्छन्।
अदृश्य, त्यो गलत कुरा हो। यहीँकै नेपाली जनता लाखौँ लाख जनता मेचीमा आएकाले हिमालदेखि तराईसम्म जनता सडकमा उत्रेर जनताले फाले, संविधान सभाको चुनाव गरे, संविधान सभामा जनताले प्रतिनिधि चुनेर पठाए, तिनै प्रतिनिधिले राजा हटाउनुपर्छ भन्ने निर्णय गरे। हामी त उहिले फाल्न चाहेको, आजभन्दा धेरै 50 वर्ष पहिले राजा फाल्न चाहेको हामीले त, तर हामीले चाहेर मात्रै भएन। जब जनता आफै जागेपछि अनि हामीले चाहिँ हाम्रो चाहना पनि पुरा भयो, हामीले जे खोजिरहेको
भनेपछि त्यति बेलामा तपाईँहरूले विदेशीहरूको समर्थन लिनु भएन, सहयोग लिनु भएन।
होइन, विदेशीको समर्थन छँदै छैन, यो गलत कुरा हो। यसमा धेरै तथ्य छैन, हल्ला हो त्यो, हल्लाको पछाडि लाग्नु हुँदैन।
बाहिर किन यति धेरै भाष्य बनिरहेको छ विदेशीको?
हामीले फालेको हो, जनताले फालेको हो मुख्य रूपमा। त्यसमा हामीले अब नेतृत्व गरे हो, हामीले काम गरे हो, जुलुसको नेतृत्व हामीले गरे हो। ज्ञानेन्द्र त साँच्चै वास्तवमा त्यो राजा हुने खालका मान्छे पनि होइनन्। अब त वीरेन्द्रको वंश विनाश भएको हुनाले यिनलाई आइलाया हो।
कसरी?
त्यसो भएको हुनाले चाहिँ यो विदेशीले ल्यायो भन्ने कुरा 100% झुट कुरा हो, तथ्य छैन, यसको तथ्यहीन कुरा हो। ज्ञानेन्द्रले चाहिँ आफूलाई समर्थन लिनको लागि चाहिँ अब विदेशीहरूसित चाहिँ खास गरी इन्डियामा पटक पटक जाने गरेको चाहिँ देखिएकै छ। अब गएको चाहिँ आन्दोलनमा अब उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो लिएर चाहिँ उनीहरू जुलुसमा आदित्यनाथको चाहिँ योगी आदित्यनाथको फोटो लिएर हिँडेकै हो, छर्लङ्गै देखिन्छ।
आदित्यनाथको।
बरु विदेशबाट सञ्चालित त उनीहरू पो हो भन्ने कुरा त्यसले देखिन्छ, बरु प्रमाणित राजावादीहरू हुन् भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ के पार्टीका पार्टीहरू होइन कि बरु उनीहरू नै बरु चाहिँ के भन्दाखेरि विदेशबाट सञ्चालित छन् भन्ने कुरा देखिन्छ।
राजावादीहरू। पार्टीहरू विदेशबाट सञ्चालित छैनन्।
छैनन्, यो बिल्कुल गलत कुरा हो। अब जहाँसम्म छ उनीहरूले प्रयत्न गरेर पनि विदेशीहरूले पनि चाहिँ अब उनीहरूको कुरा पत्याएर अनि फेरि चाहिँ यहाँ राजा ल्याइदिने कुरो सम्भव छैन, त्यो सम्भवै छैन। विदेशीले पनि ल्याउँदैनन्, जनताले नचाहेपछि अर्को कुनै देशले ल्याएर राजा आउँदैन, यो कुरा बुझ्नुपर्छ।
राजा आउने अरे
त्यो सम्भवै छैन। त्यो
जेठको 15 गते तोकेरै मान्छेले भनिराखेका छन्।
15 गते होइन कि कुनै गते पनि आउँदैन, सम्भव, त्यो असम्भव।
जगमान गुरुङजीले डेट तोकेरै राजा आउनुहुन्छ भन्दै हुनुहुन्छ।
अब उहाँले ल्याएर राजा आउँछ, आउँदैन, आउँदैन, सम्भव छैन, यो सम्भव छैन। उहाँहरूले कुरा उठाउनुहुन्छ त्यो अलग कुरा हो होइन, उठाउन पाइयो, हाम्रो संविधानले चाहिँ छुट दिएको छ, उठाउन पाइयो, तर त्यो सम्भव छैन।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। विशेष गरी अहिले सरकारप्रतिको आक्रोश र व्यवस्था परिवर्तनका बारेमा जसरी प्रश्न उठिरहेको छ, यसबारेमा प्रश्न हुने हामी उहाँसँग प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब अहिलेको स्थिति यस्तो छ, अब सरकारप्रतिको आक्रोश दिन प्रतिदिन बढिरहेकै अवस्था छ। प्रधानमन्त्रीजीले जे बोल्दा पनि अहिले यो विवादमा पर्ने गर्नुभएको छ, यो चौतर्फी आलोचना अनि भित्रभित्र यो गठबन्धन पनि टुट्न लागेको छ, यो टुट्ने सङ्घारमा छ भन्छन्। के छ यो अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ, प्रधानमन्त्रीको आलोचनालाई कसरी हेरिराख्नु भएको छ अनि यो गठबन्धनलाई?
पहिलो कुरा त यो सत्तामा पुगेपछि दुईटा चिज हुन्छ। एउटा देश र जनताको लागि काम गर्ने अत्यन्त ठुलो अवसर हुन्छ सत्तामा पुगेपछि। देश र जनताको लागि नीति कार्यक्रम लागू गर्न सकिने हो, बजेटहरू बनाउन सकिने हो, योजनाहरू बनाउन सकिने हो र जनता र राष्ट्रको हित अनुकूलका नियम कानुनहरू बनाउन सकिने हो। त्यस्तै अन्य तमाम जनताको हितको पक्षमा देशको विकासको लागि, समृद्धिको लागि चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने, लागू गर्ने, कार्यान्वयन गर्ने एउटा ठुलो एउटा जनताको पक्षमा काम गर्ने अवसर प्राप्त हुन्छ। तर यो सँगसँगै अर्को समस्या के हुन्छ भन्दा हाम्रो जस्तो पछाडि परेको देशमा जनताका आकाङ्क्षाहरू, आवश्यकताहरू निकै धेरै छन्। अब अहिलेको विश्वमा, अहिलेको समाजमा मान्छेका आवश्यकताहरू चाहिँ तीव्र रूपमा बढिरहेछन्, आकाङ्क्षाहरू बढिरहेछन्। संसार नेपालको लागि सबै खुला छ अनि विभिन्न देशमा नेपाली जनताहरू पुग्छन्, हेर्छन्, देख्छन्, त्यहाँको विकास निर्माण, त्यहाँको चकाचौँध देख्छन्। त्यसले चाहिँ उनीहरूलाई हाम्रो देशमा किन भएन त्यस्तै भन्ने एउटा भावनाको विकास हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि अहिले नेपाली समाजमा जनताको चाहिँ बढ्दो आवश्यकता छ, बढ्दो आकाङ्क्षा छ, अन्तर्राष्ट्रिय शक्तिहरू, अन्तर्राष्ट्रिय चाहिँ अरू देशहरूको पनि प्रभाव छ। यसले गर्दाखेरि चाहिँ जनताको यो आकाङ्क्षा र आवश्यकता अनुरूप त्यो आवश्यकता पुरा गर्ने क्षमता राज्यसित छैन। राज्य कमजोर छ, देश गरिब छ, जनताको आकाङ्क्षा बढिया छ। त्यो पुरा गर्न नसक्ने भइसकेपछि जनताहरूमा असन्तुष्टि सिर्जना हुन्छ। त त्यो समस्यालाई उनीहरूले चाहिँ के भन्दाखेरि स्वाभाविक रूपमा सरकारको नेतृत्वसँग जोड्छन्। यो चाहिँ अमुक चाहिँ प्रधानमन्त्री मन्त्री भएर चाहिँ हामीले हाम्रो आवश्यकता पुरा भएन, हाम्रो काम पुरा भएन भन्ने त्यो खालको भावना बढ्छ। यो समस्या हो अहिले हाम्रो देशको। अब देश पछाडि छ के अरे, गरिब छ देश। अब सरकारमा गएको एक वर्षभित्रमा 10 महिनाभित्रमा चाहिँ सबै आवश्यकता पुरा गर्न त सकिन्न, त्यसको लागि त समय लाग्छ। अर्को कुरा नेपालको राजनीतिमा के भयो त भन्दाखेरि चाहिँ बहुमतको एउटा पार्टीको बहुमतको सरकार चाहिँ आउन नसक्ने, आयो कहिलेकाहीँ भने त्यो टिक्न नसक्ने, त्यो देखियो। अर्को कुरो सकभर बहुमतै आउन नसक्ने र बारम्बार चाहिँ सरकार परिवर्तन हुने, मिलिजुली सरकार बनाउनु पर्ने, त्यहाँ धेरै पार्टीहरूको चाहिँ चित्त बुझाउनु पर्ने, त्यहाँ कुनै एउटा पार्टीको नीति कार्यक्रम योजना लागू गर्न नसकिने र केही समय काम गरेपछि त्यो सरकार फेरि ढल्ने, फेरि अर्को सरकार आउने, यो खालको अस्थिरता त्यसले पनि के भयो त भन्दा समस्या सिर्जना भयो। देशले जुन किसिमले जुन रफ्तारमा देशको विकास हुनुपर्ने त्यो विकास हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ समाजमा यी कारणले गर्दा असन्तुष्टि बढ्या छ। त्यो कुरा सरकारसँग ठोकिन्छ। यी कारणले गर्दाखेरि के छ भन्दाखेरि अलि बढी आलोचना हुने गरेको छ। तर केही पनि नभएको हो त फेरि भन्दाखेरि केही न केही त भइरहेछ, फेरि काम त भइरहेछ, विकास निर्माणका कामहरू निरन्तर बढिरहेछन्, निरन्तर चलिरहेछ, हरेक क्षेत्रमा काम विकास भइरहेछ। देशको अर्थतन्त्र पनि अब सन्तोष गर्ने एकदमै राम्रो नभए पनि बिग्रेको छैन, बिग्रनबाट जोगाएको छ। यो सरकार आएपछि हैन देशको अर्थतन्त्र त्यसका चाहिँ आँकडाहरू तथ्याङ्कहरू हामीले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि विगतको तुलनामा अहिलेको अर्थतन्त्र चाहिँ सुदृढ छ, केही राम्रो छ, तर पूर्ण रूपमा चित्त बुझाउने खालको छैन।
सुध्रिन्छ?
अहिले पनि हामीले पुरै रूपमा चित्त बुझाउने खालको छैन, तर विगतको भन्दा सुदृढ छ। धेरै डाटाहरूले तथ्याङ्कहरूले त्यो देखिन्छ, त्यसमा देखिन्छ। त्यसो भएर चाहिँ विकास नभएको पनि होइन, विकास भएको छ, जनताको आवश्यकता अनुरूप हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि असन्तुष्टि बढ्या हो। तपाईँले भनेको कुरा पनि ठिकै हो, जनतामा असन्तुष्टि छ। अब केही समय काम गर्दै जाने क्रममा चाहिँ जनताले बुझ्दै पनि जान सक्छन्। केही राम्रा परिणामहरू देखिन थालेपछि, केही राम्रो कामहरू हुन थालेपछि जनताको फेरि त्यो असन्तुष्टि मेटिँदै पनि जान्छ। यस्तै हो यो, यस्तो जहाँ पनि हुन्छ। अहिले अब यो सरकार बनेको चाहिँ बल्ल 10 महिना भएको छ। 10 महिनामा चाहिँ यो माइनसतिर गइरहेको छैन, यो पोजिटिभ सकारात्मक दिशामा यसले चाहिँ काम गरिरहेछ विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा। अब यसलाई चाहिँ अब बाँकी अब अझै हाम्रो पार्टी अध्यक्षले सरकार चलाउने नेतृत्व गर्ने अब करिब 14 महिना बाँकी छ। यो बाँकी 14 महिनाको अवधिभित्रमा केही राम्रा परिणामहरू देखिन सक्छ, त्यो सम्भावना छ, त्यो आधार छ कि त्यसपछि जनताले होइन राम्रै पो गरेर रहेछ भन्ने पनि एउटा महसुस हुने, अनुभूति हुने स्थिति आउन सक्छ,
महसुस गराउने खालको, अनुभूति गराउने खालको अब ओलीजीले, प्रधानमन्त्रीज्यूले चाहिँ परिणाम दिने खालको 14 महिनामा गर्नुहुन्छ, आउने 14 महिनामा।
परिणाम आउन सक्छ। अब 14 महिना किनभने अहिले त काम त भइरहेछन्, काम त निरन्तर भइरहेछन्, तर त्यो रिजल्ट दिने खालको भइरहेको छैन। अहिलेसम्म रिजल्ट निक्लिरहेको छैन, परिणाम ठ्याक्क देखिने परिणाम देखिएको छैन। त्यसले गर्दाखेरि मान्छेमा केही पनि हुँदैन क्या हो, हाम्रो देशमा केही हुँदैन भन्ने खालको चाहिँ एक खालको भावना, त्यसले गर्दा असन्तुष्टि बढेको छ। हो, पक्का कुरा हो। बाँकी 14 महिना काम गर्दाखेरि चाहिँ केही न केही यसले राम्रो रिजल्ट दिन सक्छ भन्ने चाहिँ केही आधार देखिन्छ, केही सम्भावनाहरू देखिन्छ।
तर अहिले त ओलीजी हाम्रो प्रधानमन्त्रीज्यू त काँडा बन्नु भएको छ नि त, सबैको आँखामा बिजाउने हुनुभएको छ।
त्यही त के अनि
उहाँले बोल्यो कि उहाँको के अरे विपक्षमा बोल्ने, उहाँको आलोचना गर्ने, उहाँको विरुद्धमा जाने व्यक्ति धेरै छन् अहिले। अरू त अरू भनिदिउँ, गठबन्धनमै पनि कङ्ग्रेस पनि अहिले उहाँकै विरुद्धमा लागिरहेको छ, प्रतिपक्ष त प्रतिपक्ष नै हो।
कतिपय चाहिँ के भन्दाखेरि अब बोल्दै जाने क्रममा केही कुराहरू हुँदाखेरि मान्छेलाई त्यसले बिजाउने यस्तो परेको छ। अब त्यसमा अब अलि ध्यान दिनुपर्छ, किनभने त्यो जिम्मेवारी त ठुलो जिम्मेवारी हो नि। अब त्यति ठुलो जिम्मेवारीमा पुगेको व्यक्तिहरू बोल्दाखेरि कोही पनि बोल्दाखेरि चाहिँ अलिकति सन्तुलित ढङ्गले चित्तै नबुझे पनि कतिपय कुरा चाहिँलाई चाहिँ हेका राखेर अलिकति विचार गरेर बोल्नुपर्छ। कसै कसैको स्वभाव पनि हुन्छ कि मान्छेका आफ्ना स्वभाव पनि हुन्छन्, बोल्ने शैलीहरू पनि हुन्छन्। त्यो कतिपय कुरा मान्छेले चित्त बुझाउँछन्, कतिपय बुझाउँदैनन्। त्यसो भएको हुनाले ती चाहिँ निजात्मक कुराहरू, निजी स्वभावका कुराहरूले पनि अलिकति चाहिँ गर्छ। अब त्यस्ता कुरामा पनि हामी नेताहरूले त्यसमा शीर्ष
प्रधानमन्त्रीको निजी स्वभावको कारणले पनि उहाँ विवादमा पर्नुहुन्छ।
कतिपय बोलीचालीमा हुन्छ नि, बोलीचालीमा त्यस्ता कतिपय हुँदाखेरि कोही खुसी पनि हुन्छन्, हाँस्छन् पनि, थाहा पाउँछौँ हामीले होइन, रमाइलो पनि मानिरहेको हुन्छन्, कतिपयले चित्त पनि दुखाइरहेको हुन्छन्। जे होस्, अब त्यो माथिल्लो तहमा बस्ने हामी सबैले अब बोल्दा चाल्दा बोलीचाली चालचलनमा अलिकति केही सन्तुलित भएर चाहिँ बोल्ने त्यो ध्यान दिनुपर्ने कुरा हुन्। जहाँसम्म सरकारको काम हो, बाँकी चाहिँ अवधि जुन 14 महिना बाँकी छ त्यो पुरा हुने बेलासम्ममा जनताले देख्ने किसिमको रिजल्ट आउँछ, केही न केही राम्रो रिजल्टहरू देखिन्छ कि यहाँ भयो भन्ने खालको देखिन्छ, अवश्य पनि त्यो आउँछ। अब जहाँसम्म सरकारको कुरा गर्नुभयो तपाईँले, सरकारको कुरामा अब कङ्ग्रेसका साथीहरू केही आलोचना गरिरहेछन्, हामी सुनिरहेछौँ। अब उनीहरूले सरकार अहिले छोडौँ भन्ने किसिमको कसैको होइन, सरकार परिवर्तन गरौँ भन्ने कसैको कुरा छैन।
अब साथ दिन सकिन्न भनेको मतलब के हो, अर्थ के हो?
अब के अब त्यसो पनि भन्नुहुन्छ, तर अधिकांशको अब सबैको भनाइ के छ भन्दाखेरि चाहिँ अझै काम पुगेन भन्ने हो कि जति काम भइरहेछ अहिले यसले पुगेन, अझ धेरै काम गर्नु पर्यो, जनता असन्तुष्ट छन् भनेर सरकारलाई अझ धेरै राम्रो काम गर्नको लागि चाहिँ घचघचाउने कुरा भयो होइन। त्यसले सरकारै ढल्छ भन्ने कुरा हुँदैन। अहिले चाहिँ नेपाली काङ्ग्रेसभित्र एकाध केही साथीहरू नेताहरू बाहेक अधिकांशको सरकार चाहिँ अब यसलाई नै कायम राख्नुपर्छ, तर काम अझै राम्रो गर्नुपर्छ भन्ने मात्रै हो। त्यो सुझाव सल्लाह
तर शेरबहादुरजीलाई दबाब दिइरहेका छन् रे भित्र कङ्ग्रेसका नेताहरूले, यो सरकार छोड्नुपर्छ भनेर भन्ने बाहिर आइरहेको छ समाचारहरू।
त्यो छोड्नुपर्छ भन्ने त अहिले काङ्ग्रेससित अब केही केही होलान्, थोरै सानो सङ्ख्या होला, तर त्यस्तो समस्या छैन। अहिले सरकारै छोड्नुपर्ने, सरकारै विघटन गर्ने, किनकि किन छैन भन्दाखेरि यो सरकार ढल्यो भने, यो सरकार चाहिँ हट्यो भने अर्को सरकार कस्तो आउँछ त?
माओवादीसँग मिलेर आउने होला।
विकल्प छैन, विकल्प छैन। किन छैन भन्दाखेरि एकछिनलाई भन्नुहोस्, एमालेलाई छोडेर कङ्ग्रेसले सरकार बनाउन पर्यो भने माओवादीसित मिल्दाखेरि पनि पुग्दैन, समाजवादीलाई चाहिँ जोड्दाखेरि पनि पुग्दैन। अर्थात् यो गठबन्धनलाई छोडेर अर्को सरकार बनाउन चाहिँ जसलाई पनि कठिन छ। एमालेलाई पनि अर्को सरकार बनाउन कठिन छ, काङ्ग्रेसलाई पनि अर्को सरकार बनाउन कठिन छ। विकल्प छैन, विकल्प राम्रो छैन। त्यसो भएको हुनाले तसर्थ यही सरकारलाई चाहिँ अझ राम्रो कसरी बनाउने भन्नेतिर चाहिँ ध्यान जानुपर्छ। अझ यो सरकारका काम क्रियाकलापलाई परिणाममुखी कसरी बनाउने, जनताले के के कुरामा चाहिँ प्रश्न उठाइरहेछन्, के के विषयमा मान्छेलाई अलि बढी चित्त नबुझ्या हो, त्यो कुरालाई सम्बोधन गर्ने गरी काम गर्न सकिन्छ। किनकि राज्य सत्ताको नेतृत्व गर्ने भन्ने कुरो त धेरै ठुलो कुरा हो, धेरै ठुलो अवसर हो, त्यो मौका हो। सिङ्गो चाहिँ राष्ट्रको बजेट, सिङ्गो एउटा सारा राज्य संयन्त्रलाई चाहिँ परिचालित गर्न सकिन्छ होइन। त्यसो भएर त्यो अवसर छ नि काम गर्ने, ठुलो अवसर छ। अब सत्ता बाहिर रहेकोलाई त्यो अवसर हुँदैन, कुरा गर्ने मात्रै, भाषण गर्ने मात्रै हो होइन। सत्तामा बस्नेले त काम गरेर परिणाम दिने चाहिँ एउटा अवसर छ, ठाउँ छ त्यो। त्यसो भएको हुनाले चाहिँ जनताबाट जुन आलोचना आइरहेछ भनेदेखि के विषयमा बढ्ता मान्छेको चाहिँ आलोचना हो त? अब धेरैले धेरै ससाना कुरा पनि उठाइरहेका हुन्छन्, मुख्य रूपमा फोकस केमा छ, आलोचनाको विषय केमा छ, त्यो कुरा चाहिँ ख्याल गरेर अझ राम्रो परिणाम दिने गरी काम गर्नुपर्छ। अब सरकार अहिले ढाल्ने यताउता चाहिँ लागेर यसले देशमा झन् ठुलो अस्थिरता सिर्जना गर्ने, झन् देश बर्बाद हुने, झन् एउटा अस्थिरतामा भुमरीमा चाहिँ देश फस्ने एउटा सङ्कट आउने अवस्था रहन्छ। त्यसो भएको हुनाले चाहिँ यो सरकार ढाल्नेतिर होइन, यो सरकारलाई अझ व्यवस्थित, अझ कार्य मतलब परिणाममुखी काम गर्ने गरी चाहिँ कसरी लाने भन्ने बारेमा गम्भीर छलफल गर्ने, कुराकानी गर्ने, आत्मसमीक्षा गर्ने, सरकारको कामको समीक्षा गर्ने, मन्त्रीहरूको कामको समीक्षा गर्ने। अब मन्त्री फेरबदल गरेर हुन्छ कि अथवा मन्त्रीलाई सुझाव सल्लाह दिएर हुन्छ कि होइन, त्यस्तो किसिमको तरिका अपनाउन जरुरी छ। तर सरकार बदल्ने फेरि अर्को बनाउने दिशामा यो काममा चाहिँ लाग्नु हुँदैन, यसले चाहिँ कुनै ठोस परिणाम दिँदैन।
अब कङ्ग्रेसले सरकारले अहिलेको सरकारले गरेको कामको अपनत्व हामी लिन सक्दैनौँ, यसको हामी जिम्मेवारी हामी हुँदैनौँ, हाम्रो सरकार कङ्ग्रेसमा गएपछि यो निर्णयहरू हामी पुरा गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि दिएको छ नि त। यसरी घुर्काइरहेको छ उसले कङ्ग्रेसले। तपाईँहरू त्यो यो भित्र त केही न केही त भइरहेको छ भनेर त बुझ्यो नि त।
कङ्ग्रेस भन्नाले चाहिँ अब कङ्ग्रेस भन्नाले चाहिँ कङ्ग्रेसका धेरै कार्यकर्ता, धेरै नेताका
गगन थापाले भनिराख्नु भएको छ, महामन्त्रीले, विश्व प्रकाशजीले भनिराख्नु भएको छ, शेखरजीले भनिराख्नु भएको छ।
कांग्रेस पार्टी भनेपछि सिङ्गो संस्थागत रूपले कङ्ग्रेसले के सोचिरहेछ भन्ने कुरा प्रमुख कुरा हो। पार्टीभित्र चाहिँ अलिकति असन्तुष्टिहरू त स्वयं पार्टीभित्र पनि आलोचना हुन्छ, सरकारको पनि आलोचना हुनसक्छ, त्यसलाई अन्यथा रूपले बुझ्नु हुँदैन होइन। तर सिङ्गो कङ्ग्रेसको चाहिँ संस्थापन पक्ष जुन हो, बहुमत पक्ष, त्यसले चाहिँ अहिले सरकार ढालौँ, सरकारबाट हट्नुपर्छ भन्ने चाहिँ अहिले त्यहाँ त्यो अवस्था देखिँदैन। त्यो पोजिसनमा चाहिँ काङ्ग्रेस
कङ्ग्रेसको मनोविज्ञान अहिलेको सरकार ढाल्ने छैन उसो भए।
छैन। सरकार ढाल्ने होइन कि सरकारलाई प्रभावकारी बनाउँ भन्ने चाहिँ उहाँहरूको पनि बढ्ता रुचि, बढ्ता चासोको विषय त्यो हो जस्तो देखिन्छ अहिले।
तर एउटा पक्ष त फेरि सरकार ढाल्नमै लागेको जस्तो देखिन्छ बाहिरको कुरा उसको सुन्दाखेरि।
त्यो एकाध केही मान्छेहरू हुन सक्छन्। अब त्यो
एमालेमा पनि केही, एमालेमा पनि भन्न नसकेको, तर भित्रभित्र एमालेका केही नेतालाई पनि यो सरकार टुटेको भए चाहिँ ठिक हुन्थ्यो, बरु यो साह्रै अपजसी सरकार भयो भन्ने खालको एमाले भित्र पनि छ रे भन्ने सुन्नमा आयो बाहिर।
छैन, एमाले भित्र चाहिँ सरकार चाहिँ टुट्नुपर्छ भन्ने कसैको पनि छैन। तर एमाले भित्रै पनि अहिले सरकारले अझ राम्रो काम गरोस्, अझ परिणाममुखी काम गरोस् भन्ने त जहाँ पनि हुन्छ, यो सामान्य कुरा हो होइन। तर चाहिँ एमाले भित्र कसैले पनि फेरि सरकार ढाल्नुपर्छ भन्नेतिर सोचेकै छैन अहिले। त्यो अवश्य पनि सरकारप्रति सकारात्मक छ, सरकारले अझ राम्रो काम गरोस् भन्ने कुरा चाहिँ, किन जनताको असन्तुष्टि त एमालेका नेता र कार्यकर्ताले पनि भोगिरहेछन्, देखिरहेछन्।
सरकारप्रति सकारात्मक नै छ।
त्यसो भएको हुनाले चाहिँ आफ्नो प्रभावकारितालाई चाहिँ बढाउनुपर्छ भन्ने एमाले पङ्क्तिमा पनि छ, नभएको होइन। त्यसलाई स्वाभाविक ठान्नुपर्छ, त्यसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन यस्तो कुरालाई। यो त सकारात्मक कुरा हो नि तपाईँ।
तर कङ्ग्रेस पनि त छ सरकारमा, किन एमाले प्रति नै बढी आक्रोश छ अहिले जनताको?
अनि कङ्ग्रेसका साथीहरूले चाहिँ के भन्दाखेरि सरकारमा पनि बस्ने अनि अन्टफन्ट सरकारको बारेमा चाहिँ धेरै बढ्ता कुराकानी गर्नुभन्दा पनि उहाँहरूले आफ्नो पार्टी बैठकमा या त्यहाँ संयन्त्र छ, दुई पार्टी बिचको संयन्त्र पनि छ, त्यो संयन्त्रमा कुरा उठाउने, त्यो संयन्त्रमा सरकारको कामको समीक्षा गर्ने, त्यो संयन्त्रमा बसेर विभिन्न मन्त्रीहरूका कामको समीक्षा गर्ने होइन, त्यो काम गर्नुपर्छ। तर बाहिर भाषणबाजी गरेर सस्तो लोकप्रियता हासिल गर्ने किसिमले गरे,
भनेपछि कङ्ग्रेसको केही कारणले गर्दा पनि एमाले प्रति विकर्षण यो बढिरहेको छ भन्ने त तपाईँले मान्नुहुन्छ नि?
अब त्यो सरकारमै बस्ने, सरकारकै आलोचना गर्न थालेपछि त्यसको त जनतामा त नकारात्मक सन्देश जान्छ र जनता यसमा विरोधीहरू जुन प्रतिपक्षी छन् त्यसले त भन्ने मौका पाउँछन् तिनीहरू। त्यसो भएको हुनाले यसबारेमा कङ्ग्रेसका साथीहरूले ध्यान दिनुपर्छ। तर भित्री रूपमा आफ्नो पार्टीभित्र या पार्टी यो चाहिँ दुई पार्टीभित्रको संयन्त्रभित्र भने पर्याप्त कुरा उठाउनै पर्छ, र समाधान कसरी गर्ने भने चाहिँ समाधानको बाटो पो खोज्नुपर्छ त। खालि चाहिँ यो भएन त्यो भएन भनेर मात्रै हुँदैन, समाधान कसरी गर्ने, गर्ने के त त्यसो भए यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नु पर्यो। जे कुरा अड्किरहेछ भनेदेखि ती कुराहरू चाहिँ फुकाउनु पर्यो, समाधानतिर चाहिँ जानुपर्छ। खालि चाहिँ असन्तुष्टि व्यक्त गरेर मात्रै समस्याको समाधान हुँदैन। सरकारबाट हटेर हटाएर केही सल्युसन निक्लने स्थिति छैन, देशको अवस्था त्यस्तो छ होइन। त्यो अवस्थालाई चाहिँ ध्यानमा राखेर अलिकति संयमित हुने, तर कामको समीक्षा गर्ने, आत्मसमीक्षा गर्ने, सरकारका कामको समीक्षा गर्ने, भित्र बसेर छल अनि समीक्षा गरिसकेपछि यसलाई सच्याउने सुधार्ने के के विषयमा हो, गर्न सकिने हदसम्म के हो काम, त्यो पो जानु पर्यो त। समाधानको बाटो खोज्नु पर्यो के झन्
एमाले अब यस्तो अवस्थामा कसरी काम गर्न सक्छ भन्ने मेरो प्रश्न हो।
सकिन्छ नि।
कङ्ग्रेस नै जो सहकार्यमा अहिले यस्तो गठबन्धन बनाएको छ, एउटा मात्रै पार्टी छ एमालेको सहकार्यमा अहिले कङ्ग्रेस।
हो, अरू पनि छन् त, मेन छँदैछ।
त्यो कङ्ग्रेस पनि कङ्ग्रेस त मेन पार्टी छ नि त, अब उसले नै साथ छोड्यो भने त कसरी काम गर्न सकिन्छ?
काङ्ग्रेस अहिले काङ्ग्रेसले साथ छोड्दैन, मैले भनिसकेँ।
प्रधानमन्त्रीज्यूले कसरी काम गर्न सक्नुहुन्छ? काममा पनि बाधा त पुर्याउन सक्छ नि त, यसरी खुल्लम खुल्ला विरोध गरिरहेको छ भने त उसले काम पनि गर्न दिँदैन होला नि त भित्र।
त्यही भएर मैले भने उहाँहरू चाहिँ सत्तामा पनि बस्ने अनि सत्ताको चाहिँ सरकारको हरेक कुरामा विरोध मात्रै गर्ने त्यो प्रवृत्ति ठिक होइन, राम्रो होइन। उहाँहरूले कमी कमजोरी आफ्नै ठाउँमा आफ्नै पार्टीभित्र संयन्त्रभित्र अलिकति गम्भीर रूपमा कुरा उठाउने, ठोस रूपमा कुरा उठाउने र समाधान निकाल्ने के समाधान निकाल्ने हो। खालि चाहिँ असन्तुष्टि व्यक्त गर्दैमा चाहिँ त समस्या हल हुँदैन नि त, कहिले पनि हुँदैन। सधैँभरि असन्तुष्टि मात्र व्यक्त।
तपाईँहरूले बुझ्ने कोसिस गर्नुभएको छ कि छैन उहाँहरूसँग?
कसित
कङ्ग्रेसहरूकोसँग? उहाँ तपाईँहरू त सहकारीमा अहिले सरकार छ।
तर हाम्रो सबैको कुराकानी हुँदैन, खास गरी हाम्रो संयन्त्र बनिएको छ, दुई पार्टीभित्रको संयन्त्र बनिएको छ। त्यो संयन्त्रको बेला मौकामा बैठक पनि बस्ने गरेको छ। त्यो बैठकमा त स्वाभाविक प्रश्न त उठ्छ, उठिहाल्छ, त्यही कुरा उठाउनु पऱ्यो। कङ्ग्रेसका साथीहरूले पनि त्यही कुरा उठाउनु पऱ्यो, बैठकमा जानु पऱ्यो, त्यहाँ भन्नु पऱ्यो यो यो कुरा पुगेन, यो यो कुरा भएन, यसो गर्नुपर्नेमा यसो भयो भनेर त्यहाँ पो उठाउनु पऱ्यो त, बाहिर मात्रै बोलेर त हुँदैन। खास त्यो हो।
यो गभर्नरको विषय अहिले जसरी उठिरहेको छ, प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ,
उठिहाल्छ गभर्नरको विषय, अनि गभर्नरको विषय उठिएको छ, तर यो यति लामो समयसम्म राख्नुपर्ने कुरा होइन।
यो त धेरै महिना भइसक्यो।
यसले चाहिँ सन्देश राम्रो गएको छैन। सन्देश नराम्रो गएको मात्रै होइन कि यसले त राष्ट्र ब्याङ्क सञ्चालन गर्ने अप्ठ्यारो पर्छ त। त्यहाँ चाहिँ मुख्य मान्छे त्यहाँ नभइसकेपछि, गभर्नरै नभइसकेपछि, मेन मान्छे नभएपछि त जहाँ पनि समस्या हुन्छ नि। जस्तै भोलि चाहिँ कुनै कारणले यहाँ चाहिँ प्रधानमन्त्री कोही कोही मुख्य मान्छे, सरकारको प्रमुख मान्छे केही कारणले लामो समय अब्सेन्ट भयो भने के हुन्छ? त्यसको असर पर्छ नि, कार्य सम्पादनमा अप्ठ्यारो पर्छ।
कार्य सम्पादनमा त निकै असर पर्छ नि त,
कहीँ पनि एउटा सामान्य कुनै स्कुलमा चाहिँ प्रधानाध्यापक भएन भने के हुन्छ होइन?
हेर्नै भएन भने।
लामो समय भएन भने त्यो त त्यो जुन ढङ्गले स्कुल चल्नु पऱ्यो चल्दैन। कुनै पनि संस्था सञ्चालन गर्दाखेरि त्यहाँको मुख्य मान्छे भएन भने त्यसले चाहिँ स्वाभाविक रूपमा त्यो संस्थालाई मात्रै होइन कि त्यसले त अब यो गभर्नर भएन भने त अर्थतन्त्रमै समस्याहरू पर्छन् नि। त्यसो भएको हुनाले यो ढिलाइ भएको छ, यसलाई छिटो हल गर्नुपर्छ। यसलाई यति नै भन्न सक्छु मैले। यो ढिलो भयो, यसले जनतामा विभिन्न प्रश्न उठिरहेछ, असन्तुष्टि पनि बढिरहेछ, यति काम पनि गर्न नसक्ने भन्ने चाहिँ प्रश्न उठिरहेछ। त्यसो भएर जतिसक्दो छिटो बसेर छलफल गरेर टुङ्गो लगायो भयो नि, रमिता हेरेर बसेर हुँदैन होइन। जस्तै अब दुईजना नेता, मुख्य नेता बसेर टुङ्ग्याउने हो कि संयन्त्रमा बसेर टुङ्ग्याउने हो कि, तर बस्ने र टुङ्ग्याइहाल्ने यो तरिकाले जानुपर्छ, ढिलो गर्नु हुँदैन। यति नै हो यसको बारेमा।
एमाले डाक्टर निलमलाई बनाउन चाहन्छ गभर्नर, तर कङ्ग्रेस त्यसको विपक्षमा छ।
होइन, त्यस्तो होइन। अब बाहिर चर्चा परिचर्चा त्यो पर्याप्त मैले पनि पढिरहेको छु, हेरिरहेको छु होइन मिडियाहरूमा। तर वास्तवमा चाहिँ जब कङ्ग्रेस एमालेको यत्रो चाहिँ समीकरण बनिएको छ, गठबन्धन बनिएको छ, एकअर्काको विश्वासको आधारमा चल्नुपर्ने स्थिति छ नि त। सबै कुरा चाहिँ अब कङ्ग्रेसले मात्रै भनेको हुने या एमाले मात्रै भनेको हुने कुरा त हुँदैन। यसमा त सहमति गर्नुपर्छ स्वाभाविक रूपमा होइन। मलाई चित्त बुझ्दैन भने सहमति गर्नु पऱ्यो, एउटा समाधान निकाल्नु पऱ्यो। हामीले यत्रो यत्रो माओवादीको चाहिँ त्यत्रो युद्ध त हामीले सहमति गरेर चाहिँ टुङ्ग्यायौँ होइन। अनि हामी शान्ति प्रक्रियामा माओवादीले लिएर आउने चाहिँ हामी सफल भयौँ, कम्प्रोमाइज गऱ्यौँ नि त, सहमति गऱ्यौँ नि। संविधान यत्रो बनाउने यति ठुलो कठिन काम त हामीले गरेर देखायौँ नि त, गऱ्यौँ नि। भनेपछि हामी मिलेर चाहिँ राजतन्त्र ढाल्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा चाहिँ ल्याउने एउटा ऐतिहासिक यति ठुलो काम त हामीले गऱ्यौँ भनेदेखि अनि सानातिना मसिना झिना कुराहरू, त्यस्ता कुराहरूलाई त बसेर छलफल गर्ने, टुङ्ग्याइदिने, यो तरिकाले जानुपर्छ। यसरी चाहिँ साना साना ससाना कुराहरू अल्झाएर बस्नु हुँदैन।
प्रधानमन्त्री ओलीजीले के भन्नुभएको छ भने राम्रो मान्छे ल्याउन खोजेको तर कङ्ग्रेसले ल्याउन दिएन, मेरो हातमा केही छैन, गभर्नर छान्ने जिम्मा अब कङ्ग्रेसको भन्ने खालको अभिव्यक्ति दिनुभयो। नेतृत्वमा बसेर त्यस्तो खालको अभिव्यक्ति दिनु कतिको उपयुक्त हो?
होइन, उहाँले कहाँ के भन्नुभयो मलाई अब त्यो तपाईँले भने जस्तो त मैले सुनेको छैन। तर चाहिँ दुईवटा पार्टीको नेताहरू बस्ने र टुङ्ग्याउने, छिटोभन्दा छिटो टुङ्ग्याउने काम गर्नुपर्छ।
अब म मात्र गठबन्धनमा छैन, मैले चाहेर मात्र हुँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो उहाँले।
अब त्यो के अभिव्यक्ति दिनुभयो त्यसको खण्डन मण्डन या त्यसको चाहिँ त्यो पक्ष म जान्न होइन, कहिले कहाँ के बोल्नु हो सबै कुरा त थाहा भएन नि त। तर मुख्य कुरा के हो भन्दाखेरि बाहिर बोल्ने भन्दा भित्रै बसेर हल गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो नि त। निक्लन्छ नि कुनै न कुनै उपाय।
कुराभन्दा काम गर्नु पर्यो नि,
तटस्थ व्यक्ति हुँदैन, जस्तै भनौँ न कोही कङ्ग्रेसको र एमालेको पनि होइन, तर तटस्थ एउटा प्रोफेसनल योग्य चाहिँ एउटा नेपालमा त अनेक खालका चाहिँ क्षमतावान व्यक्तिहरू छन् होइन, योग्य क्षमतावान व्यक्तिहरूको कमी छैन हाम्रो देशमा। त्यसो भएर बसेर त्यस्तो चाहिँ एउटा व्यक्तित्व हामीले खोज्न सक्छौँ नि, खोज्न सकिन्छ।
समीक्षाको विषय हो।
त्यो सकिन्छ। मान्छेका धेरैको एउटा लिस्ट तयार गरेर त्यस्ता खालका योग्य व्यक्तिहरू को छन् त हाम्रो देशमा, त्यसलाई चाहिँ तिनलाई छानेर सरसल्लाह गरेर यो व्यक्तिलाई हामीले गभर्नर बनाउन भन्न सकिन्छ नि। यस्तो एउटा व्यक्ति व्यक्तिको कुरामा अडिएर अनि बाहिर बाहिर छलफल बहस गर्दै बाहिर बाहिर वक्तव्य भाषण गर्दै हिँडेर त झन् बिग्रन्छ, त्यसले बिग्रन्छ। त्यसरी जानुहुन्न, बसेर हल गर्नुपर्छ, यसलाई समाधान निक्लन्छ।
तपाईँहरूले सुझाव दिने गर्नुभएको छैन?
पऱ्यो भने त सुझाव दिन्छ नि, पऱ्यो आवश्यक पऱ्यो भने।
अब अहिले यो खास गरी तपाईँहरूको पार्टीमा यो समीक्षा भएको छ कि छैन? जसरी प्रधानमन्त्री विरुद्ध यसरी देखिएको छ मिडियामा होस्, सामाजिक सञ्जालमा कतै गयो भने पनि, अहिले त बत्ती जाँदा पनि यो लोड सेडिङ हुँदा पनि ओलीजीलाई नै गाली गर्ने, ओलीको सालो भन्ने खालको कुरा आइरहेको छ।
आइरहेको
एमाले प्रति नै अहिले आक्रोश छ। यो बारेमा तपाईँहरूले समीक्षा गर्नुभएको छैन कहिले बसेर अब हामीले के गर्ने भन्ने खालको?
नै हाम्रो बैठकमा यस्तो कुराहरू हुन्छ, हाम्रो यस्तो कुराहरू हुन्छ। अब यसबारेमा चाहिँ हामीले चाहिँ अहिले कसरी यसलाई हल गर्ने भन्ने विषयमा चाहिँ हाम्रो ध्यान जाने गरेको छ होइन, ध्यान नगएको होइन, कुराकानी हुन्छ बैठकमा चाहिँ। अब एमालेमाथि बढ्ता आक्रमण भइरहेछ, तारो भइरहेछ, त्यसमा पनि केपी ओलीजीमाथि चाहिँ बढ्ता, हाम्रो प्रधानमन्त्रीमाथि चाहिँ बढ्ता एट्याक भइरहेछ चौतर्फी रूपमा।
हो,
विरोधीहरूले, सबै विरोधीहरू गरेका छन्। अनि देशमा कुनै सानो समस्या केही सिर्जना भयो भनेदेखि चाहिँ त्यो गएर सिधै प्रधानमन्त्रीसित जोड्ने एउटा प्रवृत्ति चाहिँ जोड्ने यस्तो प्रवृत्ति देखा परेको छ।
सानो कुरामा पनि प्रधानमन्त्रीजीलाई जोड्ने अहिले प्रवृत्ति देखिया छ।
यसलाई हामीले मलाई लाग्छ गम्भीर रूपमा लिनुपर्छ र चाहिँ अब यस्तो कुरालाई पनि कसरी सम्बोधन गर्ने एउटा उपाय केही त हुन्छ, समाधान त हुन्छ नि। संसारमा चाहिँ समाधान बिनाको चाहिँ कुनै समस्या हुँदैन, समाधान गर्न सकिन्छ। त यस्तो कुरा जुन खालको समाजमा एउटा हल्ला देखा आइरहेछ होइन, एउटा समस्या देखा परिरहेछ, एउटा व्यक्तिमाथि एट्याक गर्ने चौतर्फी रूपमा होइन, यो उहाँले गर्दाखेरि सब बिग्रिया त होइन नि। अब त्यो त मान्छेले चाहिँ फेरि जे जे भएको छैन सबै लगेर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ दोषी देख्ने जुन खालको एउटा प्रवृत्ति देखा परेको छ त्यो एकदम चाहिँ गम्भीर कुरा हो होइन। यसमा चाहिँ हामी सचेत छौँ र यसमा हामीले चाहिँ अझ गम्भीर रूपमा आत्मसमीक्षा गरेर अब यसको समाधान हामी कसरी गर्ने, यस्ता कुरालाई कसरी चाहिँ हामीले हल गर्ने भन्नेतिर सोच्नुपर्छ।
अहिले टेरामक्सको बारेमा जसरी बाहिर आइरहेको छ, अब टेरामक्सको बारेमा जसरी आइरहेको छ, अहिले मोहन बहादुर बस्नेतलाई मात्रै, कङ्ग्रेसका सांसदलाई मात्रै निशाना बनाइयो, एमालेका गोकुल बास्कोटा पनि त्यसमा जोडिएका हुन् र कङ्ग्रेसका अर्का ज्ञानेन्द्र बहादुर पनि जोडिएका हुन् भनेर भनिरहेको छ। किन अहिले मोहन बहादुर बस्नेतलाई मात्रै यसरी निशाना बनाइएको भनेर जसरी आइरहेको छ, यसबारेमा केही भन्न चाहनुहुन्छ तपाईँ?
के हुन्छ भनेदेखि चाहिँ अब को को मान्छे दोषी हुन्, देशभरका दोषी जति एकैचोटि सबै कारवाहीमा पर्छन् भन्ने हुँदैन, हुन्छ त्यो सम्भव छैन। जो जसले गल्ती गरेका छन् ती मान्छेहरूलाई एकैचोटि सबैलाई चाहिँ गरिहाल्नुपर्छ भन्ने त्यो सम्भव हुँदैन। अब अहिलेसम्म चाहिँ अख्तियारले खोजी गर्दा, किनकि यो सबै कुराहरू खोजी गर्ने जिम्मा त्यो त अख्तियारको होइन। अख्तियारले चाहिँ खोजी गर्दा तथ्यहरू प्रमाणहरू जुटाउँदा उनीहरूले चाहिँ के भन्दाखेरि अहिले जति मान्छे देखे उनीहरूको चाहिँ प्रमाणहरू भेटिए त उनीहरूमाथि कारवाही चलाए। अहिलेसम्म चाहिँ अरूमाथि अरूका प्रमाणहरू पर्याप्त भएका छैनन् होला। प्रमाण पर्याप्त हुनु पर्यो नि कारवाही चलाउनुको लागि त कि त सबैलाई गर्नुपर्छ कि त कसैलाई गर्नुहुन्न भन्ने त हुँदैन। त्यसमध्ये कसैको चाहिँ साँच्चै होला, तथ्यहरू होलान्, प्रमाणहरू होलान्, गल्ती नै गरे होला। कसै कसैको चाहिँ के होला त भन्दाखेरि चाहिँ कुनै त्यसमा चाहिँ प्रमाण नहोला, उसले गल्ती नगरे हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ अहिले उहाँहरू देखिनुभयो, उहाँहरूको नाम आयो, तथ्यले अब अख्तियारको छानबिन अनुसार त त्यो निक्ल्यो। यदि उहाँहरूको भोलि रहेछ भने त भोलि उहाँहरूको पनि आउला नै पछि, हो रहेनछ भनेदेखि चाहिँ आउँदैन। त्यसो भएर एक पर्याप्त तथ्य प्रमाणहरू फेला नपरिकन कसैले पनि कारवाही गर्नु हुँदैन।
अहिले प्रमाण प्राप्त
कि त सबैलाई कारवाही गर कि त कसैलाई पनि नगर भन्ने गर्ने हो भने त कसैमाथि कारवाही हुँदैन। त्यस्तो चल्दै चल्दैन, कहिले पनि त्यस्तो हुँदैन। त कुनै पनि भ्रष्टाचारका काण्डहरू छानबिन गर्दाखेरि त जो जो तथ्यहरू प्रमाणहरू जस जसको भेटियो तिनीहरूलाई गर्दै जाने हो। बाँकी अरू छन् भन्ने पनि तिनीहरूको पनि प्रमाण रहेछ, तथ्य रहेछ, भेटियो भने तिनीहरूलाई पनि गर्ने हो। होइन रहेछ भनेदेखि त अब भोलि अदालतमा जाँदाखेरि हुनसक्छ मोहनबहादुरको चाहिँ फुकुवा भएर आउने स्थिति पनि होला, अदालतले फेरि छानबिन गर्छ। यो त अनेक छानबिन त एक ठाउँबाट मात्रै हुँदैन नि त। त्यसो भएको हुनाले चाहिँ अनि उहाँहरूको अहिलेसम्म अख्तियारले अरू बाँकी चाहिँ सञ्चार मन्त्री जो त्यति बेला हुनुहुन्थ्यो उहाँहरूले गल्ती गरेको अख्तियारले पर्याप्त प्रमाण भेटाएको छैन। नभेटाएपछि उसले गर्ने कुरा भएन होइन, उसले तिनीहरूलाई चाहिँ अब मुद्दा चलाउने कुरा भएन। जसको भेटियो उनीहरूलाई मुद्दा चलायो।
मोहनजीको भेट्यो।
हुनसक्छ भोलि अरू कसैको भेटियो भने त तिनीहरू पनि पर्छन्।
उहाँहरूभन्दा बाहेक अहिले जसरी नाम आइरहेको छ उहाँहरूभन्दा बाहेक
कोही छ भने, यदि रहेछ भने त पर्ने कुरा हुन्छ। त्यसरी यो चिजलाई यसरी हेर्नुपर्छ कि विषयलाई।
अब यो राजावादीहरू जसरी अहिले सलगराइरहेका छन्, यो चैतको 15 गते जसरी यो तिनकुनेमा घटना घट्यो त्यस पछाडि अलिकति निष्क्रिय थिए, तर पनि अब अहिले जेठको 15 गतेबाट फेरि हामी आन्दोलनमा जाँदैछौँ, हामी निरन्तर आन्दोलन गर्छौँ, राजा ल्याएरै छोड्छौँ भनेर उनीहरू लागिरहेका छन्। यस्तो अवस्थामा सरकारको हालत यस्तो छ, अहिले वितृष्णा बढिरहेको छ, व्यवस्था परिवर्तनका कुरा गर्दै राजावादीहरू आइरहेका छन्, कसरी लिनुभएको छ यो कुरालाई?
यस्तो के हो भन्नुहुन्छ भनेदेखि काम गर्दाखेरि चाहिँ पूर्ण सन्तुष्टि भन्ने कुरा कहिले कहीँ पनि हुँदैन। पूर्ण सन्तुष्टि यो संसारमा कहीँ पनि, संसार कुनै पनि देशमा जानुहोस् पूर्ण सन्तुष्टि छैन। चाहे भारतमा हेर्नु, अमेरिकामा अहिले हामी हेरौँ, डोनाल्ड ट्रम्पको विरुद्धमा लाखौँ लाख मान्छे सडकमा उत्रे केही समय अगाडि उत्रे नि। अमेरिका जस्तो सम्पन्नशाली विकसित अत्यन्त विकसित देशमा समेत के छ, जनतामा असन्तुष्टि छ। लाखौँ मान्छे सडकमा उत्रेको त हामी देखिरहेछौँ। भनेपछि भारतमा हामी देखिरहेछौँ कत्रो असन्तुष्टि छ, छैन?
हो,
छ नि। भनेपछि संसारभरि सबै ठाउँमा हेर्नुहोस्, सबै ठाउँमा पूर्ण सन्तुष्टि संसारमा कहीँ कतै पनि छैन। कि चिनमा छ त? चिनमा पनि असन्तुष्टि त्यहाँभित्र होला, होइन?
विकास भलै भएको होस्।
यदि विकास त उसको त तीव्र विकास छ, साँच्चै भन्ने हो भने सबभन्दा तीव्र विकास त चिनमा भइरहेछ। अब हिजोको तुलनामा त कल्पनै नगरेको पुरो देश भएको हुनाले केही न केही असन्तुष्टि चाहिँ हुन्छन्। तर असन्तुष्टि कामबाट केही न केही असन्तुष्टि देखा पर्नु भनेको, काममा केही आलोचना हुनु भनेको व्यवस्था बदल्नु भनेको होइन। फेरि व्यवस्था जनताले व्यवस्था बदलौँ भनेर जनताले भनेका छैनन्, राजा ल्याउनुपर्छ जनताले भनेका छैनन्। केही एउटा सानो पङ्क्तिले भनेको होला, तर आम जनताको भनाइ, आम देशका अरू राजनीतिक पार्टीहरूको भनाइ, पार्टीका तमाम कार्यकर्ताहरूको भनाइ चाहिँ व्यवस्था बदलौँ भन्ने होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ यसमा चाहिँ अब त्यस्तै कतिपय विषयमा असहमति होलान्, संविधानका कतिपय विषयमा असहमति पनि हुन सक्छन्, त्यसमा संविधान संशोधन गर्न सकिन्छ, सरकारले पनि भनेको छ, हामीहरूले भनिरहेछौँ, के विषयमा गर्ने त्यो पछि छलफल गर्दै गर्ने विषय हो। तर अब यसको तात्पर्य असन्तुष्टि छ, आलोचना छ भन्नुको अर्थ यो व्यवस्था बदल्नुपर्छ, ढाल्नुपर्छ, फेरि राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा गलत कुरा हो। किनकि अहिलेको यो लोकतन्त्रले त अझै पुगेको छैन भने होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा त जनतालाई पुगेको छैन भने फेरि राजतन्त्र ल्याइसकेपछि झन् कस्तो होला भन्दा झनै हुँदैन।
नेताहरूबाट निराश।
देशलाई पछाडि फर्काएर, जङ्गली अवस्थातिर फर्काएर, राणा शासनतिर फर्काएर, पञ्चायततिर फर्काएर देशको समस्या हल हुन्छ त? जनताका समस्या हल हुन्छन्? हुँदैनन्, होइन। त्यसो हल हुन्छ, समस्या हल गर्नुको लागि लोकतन्त्र नै आवश्यक छ, होइन। हाम्रो देशको समस्यालाई हल गर्नुको लागि लोकतन्त्र नै आवश्यक छ। लोकतन्त्र देशमा छँदैछ, यसलाई अझ चाहिँ सुदृढ, अझ व्यवस्थित, अझ परिणाममुखी बनाउने कसरी हो, त्यसमा हामीले छलफल गर्ने हो, है, त्यसमा ध्यान दिनुपर्ने विषय हो। तर व्यवस्था उल्टाउने भन्ने कुरा त्यो जनताको भनाइ पनि होइन, यो चाहिँ देशको अहिलेको आवश्यकता पनि होइन, त्यसबाट समस्या हल पनि हुँदैन, समाधान पनि हुँदैन, झन् देश ठुलो दुर्गतिमा भासिन्छ। राजतन्त्र फेरि पल्टाउँछौँ ल्याउँछौँ भन्यो भने त्यस्तो छ। त्यसो भएको हुनाले चाहिँ यो राजावादीहरूले त आजबाट होइन नि त, पहिलेदेखि भन्दै आएका।
हो,
हिजो बहुदलीय कालमा पनि राप्रपा त थियो, सानसानो पार्टी सधैँभरि रहँदै आयो। उसले चाहिँ के भन्दाखेरि त्यति बेला पनि कुरा उठायो, बारम्बार उनीहरूले कुरा त उठाइरहेछन्। कुरा उठाए पनि व्यवस्था पल्टाउने कुरा जनताले विश्वास गर्दैन, त्यसको पक्षमा जनता लाग्दैन। यसको अर्थ हामीले झिगरे पनि हुन्छ, हामी यस्तै रूपमा बसिरहनुपर्छ भन्ने कुरा चाहिँ होइन। फेरि हामीले चाहिँ अहिलेको स्थितिलाई अझ गम्भीर रूपमा लिएर अझ जनतालाई खुसी बनाउने कसरी, जनतालाई चित्त बुझाउने कसरी, त्यसमा हामीले चाहिँ बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, दिमाग खेलाउनु पर्यो यसमा, त्यो आवश्यक कुरा हो। तर अब अहिले चाहिँ अब उनीहरूले जुलुस निकाल्छन्, आन्दोलन गर्छन् भने अब चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न हाम्रो संविधानले दिएको छ। जो कसैले पनि शान्तिपूर्ण ढङ्गले जुलुस निकाल्ने, सभा सम्मेलन गर्ने अधिकार, बोल्ने लेख्ने सबै कुरा अधिकार हाम्रो संविधानले दिएको छ। हाम्रो संविधानले दिएर त उहाँहरूले उठाउनु पाउनु भएको छ नि। यदि यो संविधानले त्यो अधिकार संविधानले नदिएको भए उहाँहरूले त पाउनुहुन्थेन।
त्यो स्वतन्त्रता छ।
तर उहाँहरूले जतिसुकै गरे पनि अहिले जनता राजा ल्याउने, गणतन्त्र उल्टाउने पक्षमा जनता जाँदैनन्। जनता चाहिँ अग्रगमन चाहन्छन्, अगाडि बढ्न चाहन्छन् के। नेपाली जनता पछाडि फर्किन चाहँदैनन्, समयको गति अगाडि बढ्न चाहन्छ। जनता चाहिँ एक किसिमले जनताको चाहिँ जनता प्रगति चाहन्छ, उन्नति चाहन्छन्, अग्रगति चाहन्छन्। यतिले पुगेन भन्ने हो जनताको। अनि पछाडि फर्काएर त झन् पछाडि फर्काएर त इतिहासको पाङ्गालाई पछाडि फर्काएर त जनताले केही पाउनु झन् पाउँदैन, झन् दुःख पाउँछन्। त्यसो भएको हुनाले चाहिँ अहिले उहाँहरूले आन्दोलन गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो, यो संविधानले दिएको कुरा हो, अधिकारको कुरा हो। शान्तिपूर्ण आन्दोलन, तोडफोड, हिंसा आदि गर्न पाइँदैन, त्यो राज्यले रोक लगाउँछ। होइन भनेदेखि चाहिँ आफ्नो ठिक छ, उहाँहरू जनताको बिचमा जानुहोस्, भोलि चुनावमा जानुहोस्, जनताले भोट हाल्छन् भने चुनाव जितेर आउनुहोस्। कसले छेकेको छ र? त्यो त कसैले छेकेको छैन, संविधानले त खुला।
चुनाव के अरे पार्टी खोलेर आउने राजा,
कि त अब ज्ञानेन्द्रलाई नै अब चाहिँ राजनीतिमा आउन मन छ भने फेरि ज्ञानेन्द्रै चुनावमा गयो भयो नि त, आफै गयो भयो, उनले पार्टी खोलेर चाहिँ के भन्दा त्यसको अध्यक्ष भएर अनि
राजा जस्तो मान्छे पार्टी खोलेर आउँछन् त?
आउँदैन भनेदेखि त्यो त अब उहाँको इच्छाको कुरा हो, उनको इच्छाको कुरा हो। त्यसो भएर खालि चाहिँ के भन्दा राजा आऊ देश बचाऊ भन्छन्। अब अहिले चाहिँ त्यो राजाले देश बचाउने होइन, देश जनताले बचाउने हो। राजाले देश बचाएको भए त उसले बचाउँथे नि, किन फालिदिनु पर्यो त?
त्यो त विदेशी शक्ति लाग्यो भन्छन्,
कोही लागेको छैन। जे नेपाली जनताको विदेश को आयो, विदेशी सेना आएको पनि होइन, विदेशी जनता पनि आएका होइनन्। यहाँका जनताले
अदृश्य रूपमा विदेशीको सहयोग थियो भन्छन्।
अदृश्य त्यो गलत कुरा हो। यहीँकै नेपाली जनता लाखौँ लाख जनता मेचीमा आएकाले हिमालदेखि तराईसम्म जनता सडकमा उत्रेर जनताले फाले, संविधान सभाको चुनाव गरे, संविधान सभामा जनताले प्रतिनिधि चुनेर पठाए, तिनै प्रतिनिधिले राजा हटाउनुपर्छ भन्ने निर्णय गरे, जनताले ताली बजाए स्वागत गरे। भनेपछि राजतन्त्र जनताले फालेका हुन्। राजनीतिक पार्टीले पनि जनताको आवाज सुनेर राजनीतिक पार्टी चाहिँ राजा फाल्नेतिर लाग्यो, नत्र उहिले फाल्ने पनि होइन त। हामीले चाहेर हुने भए कति वर्ष हामी लडाइँ लड्नु पर्यो राजा फाल्नलाई, भन्नुहोस् त। हामीले चाहेर मात्रै हुँदो रहेछ, हामीले चाहेर मात्रै त फालिनु रहेछ, हामी त उहिले फाल्न चाहेको। आजभन्दा धेरै 50 वर्ष पहिले राजा फाल्न चाहेको हामीले त, तर हामीले चाहेर मात्रै भएन। जब जनता आफै जागेपछि अनि हामीले चाहिँ हाम्रो चाहना पनि पुरा भयो, हामीले जे खोजिरहेको
भनेपछि त्यति बेलामा तपाईँहरूले विदेशीहरूको समर्थन लिनु भएन, सहयोग लिनु भएन।
होइन, विदेशीको समर्थन छँदै छैन, यो गलत कुरा हो, यसमा धेरै तथ्य छैन।
बाहिर किन यति धेरै भाष्य बनिरहेको छ विदेशीको?
हल्ला हो त्यो, हल्लाको पछाडि लाग्नु हुँदैन। हामीले फालेको हो, जनताले फालेको हो मुख्य रूपमा। त्यसमा हामीले अब नेतृत्व गरे हो, हामीले काम गरे हो, जुलुसको नेतृत्व हामीले गरे हो, अगुवाई हामीले गरे हो, त्यो हो नि।
र ब्याकमा सपोर्ट इन्डियाको पनि थियो भन्छन्।
छैन छैन, कसैको सपोर्ट थिएन। इन्डियनहरूले त राजा राख्नुपर्छ, संवैधानिक राजा राख्नुपर्छ भनेर चाहिँ त्यति बेला अनि चाहिँ भारतबाट चाहिँ मनमोहन सिंहले यहाँ प्रतिनिधि पठाएका थिए, राजा राख्नु अहिले नहटाउनुहोस् भनेर सल्लाह लिन पठाएको थिए। अनि जनताहरूले भने हामी चाहिँ राजा फाल्छौँ, र राजनीतिक पार्टीका नेताहरूले भने हामीले तपाईँहरूले भनेर चाहिँ हुँदैन, जनताले जे निर्णय गर्छन् त्यही गर्छन् भनिसकेपछि अनि चाहिँ वास्तवमा चाहिँ राजा राख्न त इन्डियाले त्यति बेला राजा राख्नुपर्छ भनेको थियो।
त्यसरी राजा फालिए।
यो उल्टा कुरा भइरहेछ क्या यहाँ।
अहिले
प्रतिनिधि अर्जुन तिनी के सिंह भन्ने आएका थिए नि त, तिनी चाहिँ के भन्यो अहिले नाम ठ्याक्कै आएन, उनी चाहिँ के भन्दाखेरि मनमोहन सिंह त्यति तत्कालीन प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि पठाएका थिए यहाँ।
मैले नाम बिर्सेँ।
प्रतिनिधि पठाएर नेपालमा राजा राख्ने, राजा अहिले नहटाउनुहोस् है भनेर सल्लाह लिन चाहिँ यहाँ पठाएका थिए। तर हामीले मानेनौँ, हाम्रो नेताहरूले मान्नु भएन, जनताले मानेन, मुख्य रूपमा हुँदैन, हामी मान्दैनौँ भने
राजा हामीलाई चाहिँदैन, अहिले राजा आवश्यकता नै छैन।
चाहिँदैन, अब राजा चाहिँदैन। अब यिनी त अब ज्ञानेन्द्र त साँच्चै वास्तवमा त्यो राजा हुने खालका मान्छे पनि होइनन्। अब त वीरेन्द्रको वंश विनाश भएको हुनाले यिनलाई आइलाया हो।
कसरी?
त्यसो भएको हुनाले चाहिँ यो विदेशीले ल्यायो भन्ने कुरा 100% झुट कुरा हो, तथ्य छ, यसको तथ्यहीन कुरा हो।
अब अहिले पनि के हल्ला छ भने राजालाई छिमेकीको समर्थन छ, त्यसरी बारम्बार उहाँको भेटघाट भइरहेको छ, अहिले अब माहौल बनिरहेको छ, अब नेपालमा मात्रै जनता जाग्न को बाटो कुरिरहेका छन्, त्यही अनुसार अहिले लागिरहेका छन् राजा, अब उनी पक्कै आउँछन् भनेर यसरी विश्लेषण गरिन्छ।
होइन, ज्ञानेन्द्रले चाहिँ आफूलाई समर्थन लिनको लागि चाहिँ अब विदेशीहरूसित चाहिँ खास गरी इन्डियामा पटक पटक जाने गरेको चाहिँ देखिएकै छ। अब गएको चाहिँ आन्दोलनमा अब उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो लिएर चाहिँ उनीहरू जुलुसमा आदित्यनाथको चाहिँ योगी आदित्यनाथको फोटो लिएर हिँडेकै हो, छर्लङ्गै देखिन्छ।
आदित्यनाथको
बरु विदेशबाट सञ्चालित त उनीहरू पो हो भन्ने कुरा त्यसले देखिन्छ, प्रमाणित राजावादीहरू हुन् भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ के पार्टीका पार्टीहरू होइन कि बरु उनीहरू नै बरु चाहिँ के भन्दाखेरि विदेशबाट सञ्चालित छन् भन्ने कुरा देखिन्छ।
राजावादीहरू, पार्टीहरू विदेशबाट सञ्चालित छैनन्।
छैनन्, यो बिल्कुल गलत कुरा हो। अब जहाँसम्म छ उनीहरूले प्रयत्न गरेर पनि विदेशीहरूले पनि चाहिँ अब उनीहरूको कुरा पत्याएर अनि फेरि चाहिँ यहाँ राजा ल्याइदिने कुरो सम्भव छैन, त्यो सम्भवै छैन। विदेशीले पनि ल्याउँदैनन्, जनताले नचाहेपछि अर्को कुनै देशले ल्याएर राजा आउँदैन, यो कुरा बुझ्नुपर्छ।
तर छिमेकीले अहिले राजालाई विश्वास गर्दैछन् भनेर ह्युमर त आइरहेको छ नि अहिले,
हल्ला हो त्यो, हल्ला हो त्यो, हल्लामा त्यो त्यस्तो गर्दैन।
पार्टीप्रतिको विश्वास छैन भनेर।
जनता, नेपाली जनताले जे चाहन्छन् त्यही हुन्छ, छोटकरीमा भन्नु।
तर जनताले अहिले पनि, अहिले त अलि राजाप्रति पनि सकारात्मक भएको जस्तो देखिन्न र
केही मान्छे, केही थोरै मान्छे
त्यस्तो अवस्था किन आयो? यही नेताहरूले राम्रो गर्न नसकेकै भएर त राजाप्रतिको अहिले मोह बढ्या होला नि।
के हेरौँ चाहिँ अब त्यो त के भन्दाखेरि त्यो त चुनावबाट देखिन्छ नि, जनताले के चाहन्छन् भन्ने कुरा चुनावबाट देखिन्छ।
चौरासम्म कुर्न पर्यो, त्योभन्दा अगाडि नै राजा आउने अरे।
त्यो सम्भवै छैन। त्यो
जेठको 15 गते तोकेरै मान्छेले भनिराखेका छन्।
15 गते होइन कि कुनै गते पनि आउँदैन, सम्भव, त्यो असम्भव।
जगमान गुरुङजीले डेट तोकेरै राजा आउनुहुन्छ भन्दै हुनुहुन्छ।
अब उहाँले ल्याएर राजा आउँछ, आउँदैन, सम्भव छैन, यो सम्भव छैन। उहाँहरूले कुरा उठाउनुहुन्छ त्यो अलग कुरा हो होइन, उठाउन पाइयो, हाम्रो संविधानले चाहिँ छुट दिएको छ, उठाउन पाइयो, तर त्यो सम्भव छैन, असम्भव कुरा हो।
नेपालमा भूराजनीतिको असर कतिको छ अहिले?
अब एकदम एकदम अब त्यो त पर्छ, तर
अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि युद्ध बढिराखेको देखिया छ।
केही न केही प्रभाव पर्छ। तर चाहिँ विभिन्न देशमा संसारमा युद्ध छ, लडाइँ छ, हिंसा छ, जातीय दङ्गा छ, धार्मिक दङ्गा होइन, विभिन्न देशमा देखिन्छ। तर खुसीको कुरा हो हाम्रो देशमा त्यो छैन। त्यो पनि एउटा
त्यसले हाम्रो देशमा असर गर्दैन?
असर
छिमेकीमै त्यस्तो छ भारत र उसको।
त्यसको असर पर्छ, त्यसमा हामी सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ। खास गरिकन हामी नेपाली जनताहरू चाहिँ हामी जुनसुकै पार्टीमा लाए पनि, जुनसुकै जाति, भाषा, धर्म, संस्कृति जेसुकै भए पनि हामी नेपाली हौँ पहिले। हामी पार्टी जुनसुकै पार्टी, म एमाले भए पनि म नेपाली हौँ पहिलो कुरा। त्यस्तै जुनसुकै पार्टीमा लाग्यौँ, जुनसुकै धर्म होस्, जुनसुकै जाति होस्, जुनसुकै क्षेत्र होस्, हामी जहाँसुकै बसौँ, तर पहिलो हामी सबैले बुझ्नुपर्छ हामी नेपाली हौँ। देश बचाउनको लागि चाहिँ हामी मिल्नुपर्छ। देशमा सङ्कट आयो त्यसलाई समाधान गर्न मिलेर गर्नुपर्छ। त्यसमा पनि हाम्रा आफ्ना मान्यताहरू छन्, त्यसमा हाम्रो चाहिँ यसमा मतभेद पनि होला, तर देशमा सङ्कट आइपर्दा, व्यवस्थामा सङ्कट आइपर्दा, अनेक खालका चाहिँ विघ्न बाधा आइपर्दा फेरि हामी नेपाली जनता मिल्नुपर्छ, एक हुनुपर्छ, हुँदै पनि आएका छौँ।
एक एक हुनु
अहिले हाम्रो देशमा कुनै त्यस्तो अशान्ति, जातीय दङ्गा, धार्मिक दङ्गा अलिअलि उठ्न थाल्छ, कहिलेकाहीँ यसो देखिन्छ, तर त्यसको प्रभाव छैन, त्यसको प्रभाव छैन।
देखिन्छ त्यस्तो
हामी चाहिँ जुनसुकै धर्मको मान्ने पनि हामी मिलेर बस्ने हो, जुनसुकै पार्टी लाए पनि हामी अन्तिममा चाहिँ खास कुरा राष्ट्रिय कुरामा, देशको समस्याको कुरामा मिलेर समाधान गरौँ, गर्दै पनि आइरहेछौँ। हाम्रो आफ्ना मतभेद पनि छन्, विविधता पनि छ, एकता पनि छ, विविधता सहितको एकता छ। यसरी नै यो देश चलिरहेछ। र वास्तवमा चाहिँ सुखद कुरा के हो भने विश्वका विभिन्न देशमा अनेक खालका चाहिँ युद्ध, हिंसा, तमाम खालका चाहिँ समस्याहरू हुँदाहुँदै पनि हाम्रो देश शान्त छ। यो एकदम गौतम बुद्ध जन्मेको देश हो नि यो। गौतम बुद्धको ज्ञानबाट, विचारबाट पनि हाम्रो समाज के छ, हामीहरू प्रभावित छौँ, त्यसबाट प्रभावित पनि छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन भूराजनीतिक स्थिति छ त्यसका सकारात्मक नकारात्मक दुवै पक्ष छन्। यो भूराजनीतिक स्थिति हाम्रो लागि सकारात्मक पनि छ कतिपय कुरा, कति नकारात्मक पनि छ, चुनौतीहरू पनि छन्। त्यसलाई हामी यो देश सञ्चालन गर्ने, नेतृत्व गर्ने हामी राजनीतिक पार्टीहरूले सन्तुलन मिलाएर काम गर्नुपर्छ होइन। हामी कुनै एउटा देश पक्षमा अर्को देशको विरुद्धमा यसरी होइन कि दुवै देशहरूलाई सन्तुलनमा राखेर दुवैबाट चाहिँ नेपाली जनता र राष्ट्रको हितको लागि चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने र चाहिँ त्यसमा चाहिँ सबैलाई सामेल गर्ने त्यो तरिकाले हामी जानुपर्छ।
अहिले इन्डिया यति सशङ्कित भएको छ नेपाललाई लिएर, नेपालको बोर्डरतिर कोही चिनिया पाकिस्तानी जस्तो देख्यो भने उसले बोलाएर समातेर लगेर जेलमा हालिदिइहाल्दो रहेछ।
अब सशङ्कित
समाचार आइरहेको छ, हेर्नु भएको छ कि छैन?
हो,
आज भर्खर समाचार आएको थियो, चिनिया एकजना यहाँ घुम्न भनेर आएका रहेछन्, नेपाली एकजना साथी रहेछ उहाँको। घुम्न आएको व्यक्तिलाई भन्सारनेर घुमिरहेको व्यक्तिलाई यता आउनुहोस् त भनेर बोलाएर उसले कन्ट्रोलमा, आफ्नो कन्ट्रोलमा राखिरहेको छ अरे अहिले। त्यस्तो अवस्था छ अहिले।
अब
नेपाललाई लिएर त्यति धेरै सशङ्कित छ, यहाँ कोही नयाँ मान्छे देख्नै हुँदैन उसलाई।
सशङ्कित छन्, त्यसमा हामी पनि सतर्क हुनु पर्यो। उनीहरू पनि आफ्नो बोर्डरमा सुरक्षा स्थितिलाई सुदृढ गर्नु पर्यो। सुरक्षा स्थिति सुदृढ गर्ने नाउँमा निर्दोष मान्छेहरूलाई चाहिँ दुःख दिने काम गर्नु हुँदैन। त्यसमा चाहिँ ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। कहिलेकाहीँ त गलत मान्छे पनि आवजात गरिरहेको हुन्छन् नि, बेठिक मान्छेहरू, आतङ्ककारीहरू, अनि चाहिँ यो तस्करी गर्नेहरू होइन, यस्ता खालका मान्छेहरूको गतिविधि चाहिँ बोर्डरमा बढिरहेको हुन्छ।
हो
त्यसमा चाहिँ दुईटा देशले आफ्नो बोर्डरमा अलिकति चनाखो हुने, अलि सुरक्षित, अलि व्यवस्थित गर्ने, त्यसमा दुवैले ध्यान दिनुपर्छ। तर यसको अर्थ चाहिँ के भने निर्दोष नागरिकहरूलाई पनि चाहिँ के भन्दा दुःख दिने, यातना दिने गर्नु हुँदैन। त्यसको लागि त प्रमाण तथ्य चाहियो, त्यत्तिकै मान्छेलाई दुःख दिने काम गर्नुहुन्न। त्यसमा अलि सरकार सतर्क हुनुपर्छ, दुवैतिरका
हो, यस्तो खालको अवस्था छ। त्यसकारण हाम्रो नेपालमा त केही न केही असर त पक्कै पर्छ नि यो कुराले, होइन र भन्न खोजेको मैले।
असर पर्छ। त्यसलाई हामीले गलत कुरालाई रोक्नुपर्छ। हामीले असर त पर्छ नै, कुनै न कुनै ढङ्गले असर पर्छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो जिम्मा हो। हाम्रो सरकार, हामी नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरू त्यसलाई चाहिँ कसरी ठिक गर्ने, कसरी गलत कुराहरूलाई कसरी नियन्त्रण गर्ने, त्यसमा हाम्रो ध्यान जानुपर्छ। सबै सजग सतर्क हुनुपर्छ। देशको बारेमा हामी सबै चिन्तित हुनुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब धेरै कुरा त मैले बताइसकेको छु। मुख्य कुरा चाहिँ हामी राजनीति गर्नेहरूको मुख्य काम भनेको देश र जनताको सेवा गर्ने काम हो, होइन? जनताको सेवा गर्ने बाहेक राजनीतिको अर्को कुनै काम हुन्न। यद्यपि कतिपय मानिसहरूले राजनीतिलाई चाहिँ धन सम्पत्ति आर्जन गर्ने पेसाको रूपमा, एउटा व्यवसायको रूपमा, व्यापारको रूपमा पनि प्रयोग गर्ने गरेका छन्, देखेको छु मैले।
हो
तर वास्तवमा राजनीति, त्यसमा पनि कम्युनिस्ट राजनीति भनेको विशुद्ध जनताको सेवा हो। अब यदि त्यस्तो गरिएको छैन भने त्यो चाहिँ हामी आफ्नो विचारधाराबाट विचलित भएका छौँ भन्ने कुरा देखिन्छ। त्यसो यस्ता कुरामा चाहिँ सबै पार्टीका नेता कार्यकर्ता हामी होसियार हुनुपर्छ। मुख्य रूपमा चाहिँ जनता के कुरामा असन्तुष्ट छन् त्यो कुरा हामीले राम्रोसँग ख्याल गर्नुपर्छ। जनतालाई दोष दिएर हामी उम्किन सक्दैनौँ, होइन? जनतालाई चाहिँ चित्त बुझाउने गरी, सन्तुष्टि दिने गरी, सबै मान्छे सन्तुष्ट नहोलान् तर पनि चाहिँ एउटा जनताको ठुलो हिस्सालाई चाहिँ सन्तुष्ट दिने गरी काम चाहिँ गर्नुपर्छ। हाम्रा कामको चाहिँ हामीले समीक्षा गर्नुपर्छ। काम गर्दै अगाडि बढ्ने, समीक्षा नगर्ने, होइन? काम गर्दा कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। काम नगर्नेले एउटा मात्रै गल्ती गर्छ, त्यो भनेको उसले काम गर्दैन। काम गर्नेले त सयौँ काम गर्छ, कहीँ केही गल्ती हुन्छ, केही केही कमजोरी हुन्छ, त्यसको त आत्मसमीक्षा गर्नुपर्छ र करेक्सन गर्नुपर्छ। त्यसो भएर काम गर्ने, सच्याउने, यो प्रक्रियाबाट अगाडि जाने हो भनेदेखि चाहिँ जनतालाई सन्तुष्ट पार्न पनि सकिन्छ। सरकार आएको बेलामा सरकारले गरेका कामबाट जनता चाहिँ हाई हाई गरेको, सन्तुष्टि व्यक्त गरेको, ताली पड्काएको, खुसी मानेको बेलाहरू पनि त छन् नि, ती दिनहरू पनि छन् नि, छैन? मैले अब कुनै उदाहरण दिन चाहन्न, होइन? अब अहिले चाहिँ अब हाम्रो प्रधानमन्त्रीलाई मान्छेहरूले चाहिँ अब अलिकति बढ्ता आक्रमण गर्छन्, अलिकति आलोचना गर्छन्। हिजो कुनै कुनै बेला उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन बेला नेकपाको सरकार थियो, उहाँले चाहिँ यो चाहिँ भारतको चाहिँ नाकाबन्दीको विरोधमा डटेर चाहिँ बोल्नुभयो। त्यसै चिनमा गएर चाहिँ के भन्दाखेरि व्यापार वाणिज्य सन्धि सम्झौता चिनसित गर्नुभयो, अरू तमाम चाहिँ विकासका कामहरू गर्नुभयो, त्यसमा नेतृत्व गर्नुभयो। भन्नु न, काम त सबैले गरे, नेतृत्व गर्नुभयो। त्यसै बेला चाहिँ केपी ओली हाई हाई भन्ने देशभरि थियो नि, थियो कि थिएन?
हो।
उहाँ नै हो नि। अब अहिले चाहिँ आलोचना गरिरहेछन् भनेपछि अब हिजो किन आइ त्यस्तो गरे, आज के भयो भन्ने कुराको चाहिँ हामीले चाहिँ समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। त्यसपछि फेरि जनताले काम राम्रो गर्दै गएपछि फेरि यो होइन रहेछ, यो त राम्रै काम रहेछ भन्ने कुरा बुझ्छन् जनताले, ढिलो चाँडो बुझ्छन्।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि, तपाईँको पनि राम्रै प्रगति होस्, अगाडि बढ्नुहोस्, मेरो शुभेच्छा छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।